धेरै समयपछि म आज फेरि आएको छु। आज म केही भन्न गइरहेको छु जुन मेरो जिन्दगीको एकदमै ठुलो अनि महत्त्वपूर्ण कुरा बितेको थियो। जिन्दगीमा धेरै रमायो, हाँस्यो, खुसी भयो र तिनीहरू हरेक कुराहरू समेट्न सकिने रहेछ, तर वास्तविक घटना जुन आफूमा बित्छ त्यसलाई समेट्न कहिले पनि नसकिने रहेछ, जुन मैले पनि महसुस गरेँ। एकदम गहिरो छ यो चोट, जुन चोटले मलाई बाँच्न त सिकाउँछ, तर बाँचेर पनि पटक पटक मरेतुल्य बनाएको छ। हरेक मान्छेको कालो दिन आउँछ भन्छन्, त्यो मैले महसुस त गरेको थिइनँ, तर जुन कुरा मेरो जिन्दगीमा आयो त्यसपछि मैले पनि थाहा पाएँ कालो दिन आखिर कसलाई भनिन्छ भनेर। धेरैलाई थाहा पनि नहोला र म चाहन्छु पनि सबैलाई थाहा पनि नहोस्, किनकि म मात्रै हिम्मत छैन। मैले त्यसको बारेमा सबैलाई जानकारी दिइरहन सकौँ। सम्झिनै नसक्ने पल अनि बिर्सिनै गाह्रो हुने छन्। आज म एक महिनापछि म यसरी क्यामेरामा आएको छु। क्यामेरामा त के, मैले आफूले आफूलाई ऐनामासम्म हेर्न छोडिसकेँ। गाह्रो हुन्छ र गाह्रो पनि छ यो पल, कहिलेसम्म हो थाहा छैन। म कसरी भन्न सकौँ कि मैले मेरो बुवालाई गुमाएँ? म कसरी भन्न सकौँ? मसँग साथमा आज मेरो बुवा हुनुहुन्न। आज ठ्याक्कै एक महिना भयो। आजकै दिन उहाँ हामीबाट टाढा जानुभएको थियो। सबै कुरा भन्न अनि समेट्न सकिँदैन। कतिपय कुराहरू भन्न पनि मन लाग्दैन। बस यति हो कि मेरो बाबाले मलाई छाडेर जानुभयो। हाम्रो जीवनको सबैभन्दा अमूल्य भनेको आफ्नै बुवा आमा हुनेछ र बुवा आमा शब्द भनेको मात्रै एउटालाई भन्ने गरिन्छ, तर मैले त्यो अवसर गुमाएँ। एक महिना भयो हामीले हाम्रो बाबालाई हेर्न नपाएको र त्यो एक महिना अगाडिको कुरा सम्झिँदा अझै मन कामिन्छ। कसरी आफूलाई सम्हाल्नु जस्तो हुन्छ। एकदम गाह्रो छ। मान्छेले त भन्छ आफूलाई सम्हाल्नुपर्छ, बिस्तारै बिर्सिनुपर्छ, आमालाई हेर्नु, तर म पनि त छोरी हो नि।
यो चोट मेरो लागि कति धेरै छ। आफ्नो बुवालाई कसरी मैले बिर्सन सक्छु? एकदम गाह्रो हुने अवस्था। सानो हुँदा हामीले हाम्रो हजुरबा हजुरआमा, दुवैपट्टिको हजुरबा हजुरआमालाई गुमायौँ। खासै बुद्धि पनि थिएन। परिवारको घटना कस्तो हो भनेर कहिले महसुस पनि गर्न पाएनौँ। तर यति सानो उमेरमा मैले आफ्नो बुवालाई गुमाउनु पर्यो। बिरामी भएर थला पर्दा, हस्पिटलमा दिनैपछि हुँदा बचाउन सकिन भन्दा एउटा छुट्टै कुरा हुन्थ्यो। तर एक्कासी बिहान सन्चो भएको मान्छे एक्कासी बिरामी एक्कासी खाना खाएर सुत्नुभन्दा अगाडि एक्कासी बिरामी भएर एक्कासी सास छोड्नु भनेको यो हामी सबैलाई एकदम गाह्रो अवस्था हो। अहिले म घरमा पनि छैन। मेरो आमा, मेरो दिदी अनि मेरो भाइसँगै हुनुहुन्छ। म चाहेर पनि घरमा बस्न सकेको छैन, किनकि यहाँ म अहिले मेरो काममा छु। काम छोडेर पनि त बस्न मिल्दैन। मेरो आमामा के बितेको होला जुन मैले कल्पना पनि गर्न सक्दिनँ। र हामी सबैमा के बितेको छ भन्ने कुरा त्यो भोग्नेले बाहेक कसले अरू थाहा पाउनेछ र? बाँच्ने मान्छे बाँचिरहेछ, मर्ने मान्छे टाढा भइसक्नुभयो। सपनामा पनि एकचोटि मात्रै देखेँ। मेरो बाबु फर्केर आए पनि हुन्थ्यो नि। हामीसँगै हुन पाए पनि हुन्थ्यो नि मेरो बाबा। हामीबाट टाढा जानुभयो, हामी सबैलाई एक्लै छोडेर। उहाँलाई कति गाह्रो भयो होला एक्लै बस्दा, हामीलाई छोडेर एक्लै बस्दा कति गाह्रो भयो। मेरो बुवालाई खाना दिने मान्छे पनि कोही छैन, भोक भोकै हुनुभयो होला। बाल्यकाल अवस्था सबै याद आउँछ। उहाँलाई सम्झियो भने झन् गाह्रो हुन्छ। आफू स्ट्रङ छु भनेर बाहिर हाँसेर हिँड्नु परेको छ, तर ममा के छ त मलाई मात्रै थाहा छ। आज चैत्र 11 गते मेरो बुवाको जन्मदिन हो। उहाँ आज।
ठ्याक्कै 60 वर्ष पुरा पुगेर 61मा लाग्नुभयो। तर यो 60 वर्षकै जन्मदिन मैले मेरो बुवाको मनाउन पाइनँ। बुवालाई आजसम्म मैले बर्थडेको केक कटाउन पाएको थिइनँ। मैले सोचेको थिएँ यसपालि चाहिँ मैले अनलाइन सरप्राइज गर्छु, किन म टाढा पनि छु भन्ने मैले अगाडि प्लानिङ बनाएको थिएँ। तर आजभन्दा एक महिना अगाडि नै मेरो बाबाले मलाई छोडेर जानुभयो। ह्याप्पी बर्थडे टु you बुवा। हामी माझ हजुर नभए पनि थाहा छ हामीलाई वरपरबाट हेरेर तपाईँले हामीलाई आशीर्वाद दिइरहनु भएको छ, हाम्रो ख्याल राखिरहनु भएको छ। छोटो आयु लिएर आउनुभएछ, हामीलाई सानैमा ठुलो बनाएर जानुभयो। मेरो सपना पनि अधुरो भयो। आज हजुर जन्मिनु भएको दिन, तर हजुर अहिले हामी माझ हुनुहुन्न। हजुरको भोलि एक महिना हुनेछ हामीलाई टाढा छोडेर जानुभएको। मैले हजुर हामीसँग नहुँदा हजुरको बर्थडे त मनाउन पाएन, न कुनै उपहार दिन पायो। तर मैले मेरो मनले आफ्नो कपाल काटेर मैले तपाईँलाई उपहार दिएँ भनौँ, किनकि मलाई यो कपाल पाल्नै मन लागेन बुवा। सोच त थियो सबै कपाल खुइल्याउने, तर यो अलक्षिण हुन्छ, राम्रो सङ्केत होइन भन्ने भएकोले गर्दा मैले सबै कपाल काट्न पाइनँ। आधी कपाल मात्रै भएर भए पनि मैले तपाईँलाई उपहार स्वरूप यही दिएँ। मान्छेलाई गाह्रो हुँदा, धेरै गाह्रो हुँदाखेरि आफ्नो यो कपाल पनि एकदम झर्को लाग्ने अनि आफ्नो अनुहार पनि हेर्न मन नलाग्ने हुने रहेछ। त्यो कुरा मैले यसपालि महसुस गरेँ। त्यही हो, यसपालिको बर्थडे सरप्राइज दिन्छु भन्ने सोचेको थिएँ, तर थाहा थिएन मलाई मेरो यो सरप्राइजले गर्दा म आफै सरप्राइज हुनेछु भनेर।
फागुन 7 गतेसम्म म घरमा थिएँ। म यहाँको 5 दिन नहुँदै मेरो बाबाले मलाई छोडेर जानुभयो। मैले अन्तिम सास मेरो बुवाको हेर्न पनि पाइनँ, किनकि म टाढा छु। किन यति निष्ठुरी हुनुभयो बुवा, हामीलाई छोडेर किन जानुभयो? म यहाँ घर आउँदाखेरि मेरो अन्तिम भ्लग मैले भनेको थिएँ, म बिरामी भएँ, मलाई डायरिया भयो, मेरो बुवाले मलाई औषधि किनिदिनु भयो, मैले खाएँ, म सन्चो भएँ भनेर। तर त्यो मेरो अन्तिम भेट अनि बुवाले मलाई गर्ने मेरो केयर अन्तिम रहेछ। म सधैँ बिरामी हुँदा घरमा आउँदा बुवाले नै मलाई औषधि उपचार गर्नुहुन्छ। म खोकेकोसम्म सुन्न नसक्ने मेरो बुवा आज मलाई त्यही गराउँदा पनि उहाँ मसँग हुनुहुन्न। 5 दिन अगाडि सन्चो देखेको मेरो बुवालाई मैले कसरी सम्झेन, मेरो बुवाले मलाई छोडेर जानुभयो भनेर। मलाई थाहा भएको भए म अझै बस्ने थिएँ। मेरो बुवाको हरेक जन्मदिन मैले मनाउन पाऊँ भन्ने म सोच्थेँ, तर मेरो सोचाइ गलत रहेछ। मैले भगवान्सँग माग्ने भनेको सधैँ भनेको मेरो बाबुआमा सधैँ बाँच्नुहोस्, मैले मेरो बाबुआमालाई कहिले गुमाउन नपरोस्, किनकि ममा त्यो सामर्थ्य छैन आफ्नो बाबुआमा गुमाउने। तर आज त्यो कुरा सबै झुटो भयो। भगवान्ले मेरो केही कुरा सुनेनन्। जन्म लिएपछि मृत्यु अवश्य छ, त्यो त थाहा छ, तर आफ्नो घरमा यो आइपर्दाखेरि यसलाई स्वीकार्न सक्ने क्षमता नहुँदो रहेछ। त्यो घरको 13 दिनको बसाइ सम्झिँदा पनि मन अझै झिरिङ्ग भएर आउँछ। कसरी कल्पना गर्न सकौँ हामीले हाम्रो बुवालाई गुमायौँ भनेर। बुवा फर्केर आउनु न, हामी एक्लै भयौँ। हजुरलाई सम्झेर धेरै रुन पनि सकेको छैन। हुन त कुनै रात छैन हजुरलाई नसम्झी रोएको, तर पनि अहिले फर्केर आउने भए जहाँ भए पनि म लिएर आउने थिएँ, जता गएर भए पनि लिएर आउने थिएँ। तर बुवा आउन। आमालाई गाह्रो हुन्छ भनेर हामी खुलेर रुन पनि सकेको छैनौँ, केही गर्न सकेको छैनौँ। पल पल याद आउँछ मेरो बुवाको, हरेक पल। सम्हाल्न कति गाह्रो हुन्छ। यो घटना सपना हुन नि एक महिना भइसक्दा पनि मलाई आजसम्म यो सत्य हो जस्तो लाग्दैन। म यो रुममा आउँदा पनि मेरो बुवा एकचोटि आउनुभएको थियो। त्यति बेला मैले नै बुवा आमालाई बोलाएको थिएँ। कति गाह्रो क्या। अर्काको दुःख हेर्दा त मलाई कति गाह्रो हुन्छ भन्दाखेरि आफ्नै बाउलाई मैले गुमाउनु पर्दा मलाई कति गाह्रो भयो होला। मैले आफूलाई सम्हाल्नु बाहेक पनि अरू केही छैन, किनकि म एक्लै छु। मैले मेरो दिमागलाई धेरै घुमाएँ भने मलाई पनि धेरै गाह्रो हुन्छ। म पनि पटक पटक बेहोस हुँदै उठ्दै, मुर्छा पर्दै उठ्दै बसेको छु यहाँ। मलाई पनि यहाँ गाह्रो भयो भने त म यहाँ मरेको पनि कसैलाई थाहा हुँदैन, किनकि म एक्लै छु। स्ट्रङ बन्छु, स्ट्रङ हुन्छु भन्दा भन्दै पनि म सक्दैन। गाह्रो छ धेरै। आफ्नो।
बाउ गुमाउँदाको गाह्रो कति हुन्छ भन्ने कुरा मैले बाउ गुमाउँदाखेरि थाहा पाएँ। यति हो कि अर्को जन्म लिन पाउँदा पनि म हजुरकै छोरी भएर जन्म लिन पाऊँ। यो पालि त मैले मेरो बुवाको सबै कुराहरू इच्छा पुरा गर्न सकिनँ होला। अर्कोचोटि जन्म लिँदा म हजुरकै छोरी भएर जन्म लिन पाऊँ। बुवा, धेरै सम्झेको छु तपाईँलाई, धेरै सम्झेको छु, धेरै माया गर्छु। नजिक हुँदा बुवासँग खासै खुलेर बोलिएन, तर टाढा हुँदाखेरि टाढा हुँदा यति गाह्रो भएको छ, सोच्न सकेको छैन। मेरो बाबाको स्वर्गमा बास होस्, उहाँले चाहेको सबै कुराहरू माथि भए पुरा होस्, हामीलाई सधैँ माथिबाट आशीर्वाद दिइरहनु। तपाईँलाई हामीले धेरै सम्झेको छौँ बुवा, धेरै।
दिनहरू बित्दै गए तर यादहरू कहिल्यै बित्दैन बाबा। म गर्व गर्छु कि म हजुरको छोरी हुन पाएँ र यो जुनी मात्रै होइन, हरेक जुनी म तपाईँकै छोरी हुन पाऊँ। तपाईँलाई धेरै सम्झना अनि धेरै माया। टाढैबाट भए पनि हामीलाई हेरिरहनु ल बुवा।